जय शम्भो, स्वागत छ तपाईँहरूलाई आज हाम्रो नेप्से गफको नयाँ एपिसोडमा। आज हामीले नेप्सेमा के भइरह्यो लास्ट हप्ता, आगामी हप्ता के हुनसक्छ त्यसबारे अलिकति छलफल गर्नेछौँ। यसको साथै अहिले मार्केटमा भएको केही न्युज र समय सापेक्ष कुराकानीहरू पनि गर्नेछौँ। मसँग अजय सिंह थापा हुनुहुन्छ, उहाँसँग हामीले आजको नेप्से छलफलको कार्यक्रम सुरु गर्छौँ। कार्यक्रम सुरु गर्नु अघि म उहाँलाई स्वागत गर्न चाहन्छु।
जय शम्भो, बम बम भोले।
सुरु गरौँ आजको कुराकानी। सबभन्दा पहिले चाहिँ हामी नेप्सेबाटै सुरु गऱ्यौँ। लास्ट हप्ता हामीले हेर्छौँ भने 6 अङ्क जतिको गिरावटसहित बन्द भएको छ। अन्तिम दिनमा पनि केही घटेको हुँदा पनि फाइनेन्स चाहिँ 3 अङ्कभन्दा 3% भन्दा माथिले बढेको छ। यसलाई चाहिँ अलि कसरी लिनुपर्छ? अब नेप्सेको विपरीतमा त्यो फाइनेन्स इन्डेक्स बढ्नु भनेको चाहिँ यसलाई चाहिँ अलि कसरी लिन्छ? कि नेप्से फाइनेन्स मात्रै बढ्न लागेको हो कि?
हामीले समग्र नेप्से हेर्दाखेरि नेप्से पनि महत्त्वपूर्ण सपोर्टको रेन्जहरूमा आउन लागेको छ होइन। 1950 1940 भनेको महत्त्वपूर्ण सपोर्टको रेन्ज हो। अब नेप्सेमा केही हप्तादेखि लगातार गिरावट भए पनि अहिले सपोर्टको रेन्जमा आउन लागेको छ। अब हामीले 1940-50 होइन भने योभन्दा तल्लो सपोर्ट भनेको 1900 हुन्छ। नेप्सेमा नि अब केही समयपछि पोजिटिभिटी देख्न सक्छौँ। अब फाइनेन्समा अलरेडी मोमेन्टमहरू चलिरहेको थियो, करेक्सनमा नै कम घटेको छ, अन्तिम दिनमा बढ्न खोजिरहेको छ। फाइनेन्स चाहिँ अब अलिकति लो क्याप स्टकहरू धेरै छ, अब ट्रेडरहरूको लागि एउटा पसन्दिदा सेक्टर हो। त्यो भएको हुनाले फाइनेन्समा चाहिँ हामीले आगामी हप्ता मार्केट पोजिटिभ हुँदा फाइनेन्सले चाहिँ एउटा राम्रो मोमेन्टम दिन सक्ने सम्भावनाहरू हुनसक्छ। नेप्से पनि मलाई लाग्छ कि अब धेरै घट्नुपर्ने जस्तो सेन्टिमेन्ट छैन। अब यहाँ विभिन्न पोलिटिकल कुराहरू आएको छ होइन, त्यति हुँदा पनि अब सपोर्टको रेन्जमा आएपछि केही न केही रिभर्सलहरू दिने सम्भावना हुन्छ। हामीले 1940-50को रेन्जमा सपोर्ट हेर्ने हो, त्यो भयो भने अर्को हामीले 1900को रेन्जमा दुईवटा नजिकैको सपोर्टहरू छ, यो कुनै सपोर्टको रेन्जबाट मार्केट फर्किन्छ र त्यो बेला फर्किँदा चाहिँ फाइनेन्स सेक्टरले राम्रो नै गर्छ जस्तो मलाई लाग्छ। र हामीले अब सर्ट टर्म ट्रेड गर्नको लागि पनि फाइनेन्स सेक्टर हेर्न सक्यो, अरू अरू पनि सेक्टरमा छ जस्तो तपाईँलाई फाइनेन्स चल्यो भने अलिअलि डेभलपमेन्ट ब्याङ्क पनि चल्ने सम्भावना हुन्छ। माइक्रो फाइनेन्सले पनि केही समयदेखि राम्रै गरिरहेको छ लो क्याप स्टकहरू माइक्रो फाइनेन्स हेऱ्यो भने। अब त्यो हाइड्रोको पनि एक दुईवटा लो क्याप स्टकहरू हेर्न सक्यो जुन लो क्यापहरू छ। खासमा ट्रेड गर्नको लागि फाइनेन्स अलिकति राम्रो देखिन्छ नै, किनभने बढ्न सुरु नै गरिसक्यो। अरू पनि हामीले भनेको लो क्याप स्टक भएको सेक्टर हेर्दा आउँछ। अलिकति अब इन्भेस्टरहरूले भनेको मार्केट घटिरहेको छ, सस्तोमा सेयरहरू आएको भए पनि अब ब्याङ्कको प्रोफिट घटेको भए पनि तपाईँहरूले राम्रो खाले ब्याङ्कहरू चाहिँ हेर्न सक्नुहुन्छ इन्भेस्टमेन्ट गर्नको लागि होइन। कति ब्याङ्क त बुक भ्यालुभन्दा फेयर भ्यालुभन्दा तल आएको छ, त्यो ब्याङ्कहरूमा तपाईँले लङ टर्मको लागि इन्भेस्टमेन्ट गर्ने हो भने इन्भेस्टमेन्टको लागि ब्याङ्किङ सेक्टर हेर्ने, ट्रेडको लागि फाइनेन्स, डेभलपमेन्ट ब्याङ्कको लो क्यापहरू, हाइड्रोको लो क्यापहरू, माइक्रो फाइनेन्सको लो क्यापहरू हेर्न सकिन्छ।
अब ब्याङ्किङ सेक्टरको कुरा गर्दाखेरि एकदम लोमा आएको अहिले बेला छ। ग्राम भ्यालु पनि लगाएर हेर्छौँ भने कतिवटा ब्याङ्कहरू त एकदमै ओभर लो भ्यालुमा आएर लगभग हजुरको 40-50%कै अराउन्डमा डिस्काउन्ट भ्यालु पनि पाइरहेको छ अहिले। अनि यो सेक्टरमा चाहिँ अब अहिले केही दिनको क्यान्डलहरू हेर्नुहुन्छ भने अलिकति थामेको जस्तो पनि मलाई लाग्छ। के छ यो सेक्टरमा अहिले चाहिँ हामी?
अब अर्थतन्त्रमा अर्को ठुलो मन्दी आएन अथवा यो मन्दी धेरै लामो समयसम्म गएन भने ब्याङ्कहरूले रिकभर गर्ने चान्सेस छ। एकैचोटि तेज रिकभरी हुँदैन होला होइन, तर बिस्तारै रिकभरीको डाइरेक्सनमा ब्याङ्किङ सेक्टर जान सक्छ। ब्याज दर घट्दै गर्दा ब्याङ्कहरूले पहिला दिएको ऋणहरू उठाउन सक्यो भने, एनपिएल घटेर आयो भने फोर्थ क्वार्टरदेखि नै राम्रो पनि हुन सक्यो। अब मानौँ मन्दी लामो भयो भने मात्र ब्याङ्कलाई रिस्क हो। यदि नेपालको अर्थतन्त्र हामीले रिकभर हुन्छ, आगामी दिनमा राम्रो हुन्छ भन्छौँ भने ब्याङ्कले रिकभर लिन्छ लिन्छ। र तपाईँले अहिले पनि स्टक मार्केटमा रियलमा अन्डर भ्यालु आएको सेक्टर भनेको ब्याङ्किङ मात्र, अरू सेक्टरमा खासै अन्डर भ्यालु स्टक पनि छैन। अरू सेक्टरमा तपाईँले ट्रेडको लागि मात्र हेर्न सक्नुहुन्छ, इन्भेस्टमेन्ट गर्ने अरू सेक्टरमा स्टकहरू त्यति छैन। भनेपछि हामीले इन्भेस्टमेन्टको लागि चाहिँ ब्याङ्किङ सेक्टरमा हेर्दा हुन्छ र अन्डर भ्यालु स्टकहरू टन्नै छ। तपाईँले 2 वर्ष, 3 वर्ष, 4 वर्षको लागि लगानी गर्ने हो भने अहिले तपाईँको 150तिर 200तिर राम्रै खाले ब्याङ्कहरू पनि पाइएको छ, यसमा लगानी गऱ्यो भने हेर्न सकिन्छ। अब तपाईँ कति ब्याङ्कको डिभिडेन्ड क्यापेसिटी पनि ठिकै देखिएको छ, गएको साल त धेरै दिएन, यसपालि अझै नदिने सम्भावना पनि हुनसक्छ। अब यसको लागि फाइनल चाहिँ हामीले फोर्थ क्वार्टरको रिपोर्ट कुर्नुपर्ने हुन्छ। तैपनि भन्यो नि अलि एनपिएल अलिकति बढ्नै सकेको छ, अब योभन्दा धेरै नराम्रो नहोला, अर्थतन्त्र बिस्तारै राम्रो होला भन्ने उद्देश्यको साथ हेर्ने हो भने ब्याङ्किङ सेक्टरमा लगानी गर्न सक्यो। अब यदि कोही बेला लाग्छ कि नेपालको आर्थिक मन्दी चाहिँ अहिले पनि चलिरहेको छ, अझै पनि मन्दी चाहिँ लामो हुन्छ भन्ने लाग्यो भने चाहिँ रिस्क भयो, होइन भने ब्याङ्किङ सेक्टरले राम्रो गर्ने देखिन्छ। अन्डर भ्यालुमा आएको छ, यहाँबाट अलिकति घट्यो, मन्दी नै चल्यो भने त्यस्तो ठुलो अरू सेक्टर जस्तो ब्याङ्कमा रिस्क हुँदैन, स्टप लस गर्नु पर्दैन। यहाँबाट किनेर चाहिँ मजाले एभरेजिङ गरेर इन्भेस्टमेन्ट गर्न सकिन्छ ब्याङ्किङ सेक्टरमा।
अब ब्याङ्किङहरू बाहेक अब हामीले अरू अरू सेक्टरको कुरा गरौँ, जस्तो इन्सुरेन्सको भयो होइन, अनि यो हाम्रो हाइड्रोहरूको भयो, यिनीहरूको चाहिँ अन्तिममा जब हाम्रो लकिङ पिरियड चाहिँ अलिकति खुल्ने टाइम हुन्छ त्यो बेला चाहिँ उनीहरूले चाहिँ लाभांश चाहिँ एकदम आकर्षण दिने, जसले गर्दा सेयर भ्यालु अलिकति बढ्ने हुन्छ होइन, त्यसलाई चाहिँ हामीले कसरी लिनुहुन्छ?
त्यो चाहिँ अब रणनीति हो।
जस्तै मैले सेयर मार्केट बढेको बेलामा मैले प्रफिट बुक गर्छु भने त्यो मेरो रणनीति हो नि होइन। म जुन दिन 7-8% बढ्छ त्यो दिन चाहिँ मैले बेच्छु। जस्तै मैले बेच्नु पऱ्यो भने जुन दिन मेरो सेयर बढ्दैन मैले बेच्दिनँ। कुनै दिन जुन दिन मेरो सेयर 7-8% लास्ट दिन पनि मेरो एउटा बढेको थियो अलिकति बेचेँ। जुन दिन मसँग भएको सेयर 7-8% बढ्छ त्यो दिन मैले बेच्छु, त्यो मेरो रणनीति हो नि। अब प्रमोटरहरू पनि उनीहरूको बिक्री गर्ने रणनीति होला होइन। अब जस्तै उनीहरूलाई बेच्नको लागि त अब थुप्रो क्वान्टिटीमा बेच्नुपर्ने हुन्छ। अब त्यो बेच्नको लागि त नर्मल डेहरूमा त बिक्री हुँदैन नि त, त्यति मान्छेले किन्न सेला सप्लाई मार्केट लिन सक्दैन। अब अलिकति राम्रो बोनस दियो भने अथवा राइट सेयर आएको टाइमतिर पारेर होइन, अथवा राम्रो रिपोर्ट निकालेर अब त्यो टाइमहरूमा बेच्ने चाहिँ अब प्रमोटरहरूको रणनीति हो। अब बोनस त राम्रो दिएपछि कति मान्छे इन्ट्रेस्टेड हुन्छ, तैपनि अब ज्यादा जो मान्छेले मार्केटमा फुल टाइम गरेको छ, प्रोफेसनल मान्छे छ, उसले त बुझ्नै हाल्छ कि यसको लकिङ खुल्नेवाला छ त्यो। किनभने अहिले त फेरि एक महिना अगाडि लकिङ खुल्दैछ भनेर नोटिस पनि पब्लिस गर्नुपर्छ, मान्छे अनभिज्ञ रहने। जो मान्छेलाई केही पनि इन्फर्मेसन छैन, न्युज थाहा छैन अथवा नलेज छैन, त्यो मान्छे त सेयर बजारमा फस्ने हो होइन। हामीले त्यो भएर त्यो चाहिँ हामी एज अ लगानीकर्ताले हामीले हेर्नु पऱ्यो कुन कम्पनी कहिले लकिङ खुल्दैछ, न्युजहरू हेर्नु पऱ्यो, अपडेटेड रहनु पऱ्यो। र प्रमोटरहरूले पनि सकेसम्म आफूले बढाएर राम्रो प्राइसमा बेच्न जसले पनि चाहन्छ। अब आफूले राम्रो प्राइसमा बेच्नको लागि त्यस्तो टाइपको म्यानेजमेन्टले गर्नु इथिकल चाहिँ होइन, तर अब सेयर बजार हो, नाफाको लागि मान्छेले त्योभन्दा कति अनइथिकल कुरा पनि गरेका छन्। अब त्यो हिसाबले ठिकठाक कुरा। अब धितोपत्र बोर्डले कन्ट्रोल गरेर दिँदैन, डिभिडेन्ड दिन पनि के कन्ट्रोल गर्नु त? म राइट लकिङ खुल्ने बेला चाहिँ अब यो साल चाहिँ डिभिडेन्ड नदिए भन्न त मिलेन, यो साल चाहिँ राइट नल्याए भन्न त मिलेन। अब भनेपछि ठिकै होला, नियम कानुन प्रक्रिया पुरा गरेको छ भने इथिक्समा चाहिँ जोडिन सक्यो, ठिक होइन भनेर। तर रणनीति उनीहरूको नाफामा धेरैमा सेयर बेच्ने रणनीति हो, हामीले पनि फाइदा खाएर बेच्ने रणनीति बनाएर ट्रेड गर्छौँ। म यही कुराहरू हो। अब गर्दा नगरे भए ठिक हुन्थ्यो। एभरेज जस्तो तपाईँले हेर्नु नि, एभरेज डिभिडेन्ड क्यापेसिटी नै दिएको भए हुन्थ्यो, तर कति हुन्छ भने अब जुन साल चाहिँ लकिङ खुलेर सेयर बेच्छ त्यो साल चाहिँ अरू सालभन्दा धेरै दिने, अरू साल चाहिँ नदिने अथवा कम दिने, त्यो ठिक चाहिँ होइन इथिकल रूपमा चाहिँ। अब नियम त प्रक्रिया त पुर्याएरै गरे होला र गरिरहेछन् होला।
पक्कै पनि अब सबैको रणनीति नै अब आफैले कमाउने भन्ने अलिकति हुन्छ। अब त्यसमा चाहिँ हामीले लगानीकर्ताले नै अलिकति ध्यान दिनुपर्ने हुन्छ कतिपय कुराहरूमा चाहिँ। एउटा एक दिन एकचोटि मात्रै डिभिडेन्ड दियो भन्दैमा अब त्यसरी लागिहाल्नु हुँदैन, उसको हिस्ट्री पनि हेर्नुपर्छ, उसको क्यापेसिटी हेर्नुपर्छ, डिभिडेन्ड इफिसियन्सीहरू हेर्नुपर्छ होइन, त्यो सब आफ्नो ठाउँमा छ। अनि अब जुन हाम्रो यो सर्वोत्तमको एउटा कुरा गरौँ, सर्वोत्तमले जुन अब 1000भन्दा माथि प्राइस पुगेको अहिले लगभग हजुरको 800को अराउन्डमा घुमिरहेको छ। अब अस्ति हाम्रो जस्तो लाग्छ 15% जस्तो उहाँले डिभिडेन्ड पनि एनाउन्स गर्नुभयो, तैपनि अहिले सेयर प्राइस चाहिँ उहाँको बढ्न सकेको छैन, घटी नै रहेको छ। अब यस्तो बेला चाहिँ जसले सर्वोत्तम किनिसक्यो उसले चाहिँ के रणनीति बनाउने र अब जो नयाँ सर्वोत्तममा इन्भेस्ट गर्न चाहन्छ, चाहे त्यो डिभिडेन्डको लागि होस् या एकदम लो क्याप पछि बढ्न सक्ने होस्, त्यसको लागि चाहिँ के गर्दा ठिक हुन्छ?
अब लो क्याप भन्नाले सर्वोत्तम लो क्याप स्टक त होइन, यसको चाहिँ आइपिओ कम पर्सेन्ट आएको हुनाले अहिले चाहिँ फ्लोट सेयर चाहिँ कम भएको होइन। मार्केट क्यापिटलाइजेसन त हाई भएको सेयर हो यो, मार्केट क्यापिटलाइजेसन चाहिँ यसको हाई छ, लो क्याप चाहिँ होइन। अब थोरै पर्सेन्टेज अफ सेयर कारोबार हुने भएको हुनाले अब तपाईँको सिमेन्ट कम्पनीहरूको हामीले समग्र अवस्था हेर्दाखेरि 10-15% डिभिडेन्ड दिने क्यापेसिटी छ। अब त्यही नै हो नि, कुनै साल कुनै हेर्दै पनि त्यही हो। अब सर्वोत्तम राम्रै मध्ये पर्छ, दियो पनि, तर त्यही पनि तपाईँले अरू सिमेन्ट कम्पनीको हेर्न 500-600 को आसपास होइन मूल्य भइरहँदा यो माथि छ। अब जस्तै तपाईँले एकदमै राम्रो सर्वोत्तम राम्रो पनि हो तर बेस्टै त होइन, अरूभन्दा त्यस्तो फन्डामेन्टल एकदमै धेरै फरकै भएको जस्तो पनि देखिँदैन। अब मूल्य चाहिँ अरूभन्दा अहिले पनि माथि नै छ। अब नयाँ आइपिओ आएको फाइदा पनि भयो होला। अब जस्तै तपाईँको घोराई सोनापुर आउने बेला नेगेटिभ मार्केटमा मोमेन्टम थियो, तिनीहरू आइपिओ आएर घटे पनि, यो त आइपिओ आएदेखि बढ्न पनि धेरै बढ्यो हो नि त आइपिओको तुलनामा। त्यो भएर हामीले समग्र सिमेन्ट कम्पनीहरूमा अरूसँग पनि कम्पेरिटिभ एनालाइसिस गरेर के गर्दा ठिक हुन्छ भन्ने एउटा हेर्नु पर्यो। अब हामीले जसले लिइसक्नु भएको छ उहाँहरूले चाहिँ अब कतिसम्म गयो भने मैले एभरेजिङ गर्न सक्छु होइन। जस्तो तपाईँले के सोच्नु भयो भने यसको लो गयो भने जति अरू सिमेन्टको मूल्यहरू छ त्यतिसम्म जान पनि सक्छ, जान्छ नै भने होइन, जान पनि सक्छ नि। जति जस्तै शिवम, सोनापुर, घोराईको मूल्य छ त्यसको आसपास एभरेज मूल्यसँग यसको पनि जान पनि सक्छ मार्केट राम्रो भएन भने। तपाईँले त्यतिसम्म जाँदा पनि म्यानेज गर्न सक्ने तरिकाले योजना बनाउनु पर्यो। अब मार्केट बढ्न लाग्यो भने त फेरि यही प्राइसमा पनि बढेर जान सक्छ। त्यो अनुसार तपाईँहरूले नयाँ इन्ट्री गर्दा चाहिँ पार्सियल रूपमा इन्ट्री गर्ने भएकोले चाहिँ यतिसम्म जान सक्छ, मैले कति एभरेज गर्न सक्छु, कति होल्ड गर्न सक्छु, अथवा मैले स्टप लस गर्नुपर्ने हो कि मार्केट नेगेटिभ भयो भने त्यो समग्र तरिकाले रिपोर्ट बनाउनुपर्छ। मैले इन्ट्री गरिसकेकोलाई चाहिँ तपाईँको अब कति त्यसमा थप पैसा हाल्न सक्ने तपाईँको क्यापेसिटी रहन्छ, त्यो अनुसारको रणनीति हुन्छ भने नयाँ इन्ट्री गर्दा चाहिँ तपाईँले अब लो लोमा आउँदाखेरि अलिअलि पार्सलले किन्दै जाने, अब त्यतिसम्म पनि जस्तै मैले भने 500-600 को मूल्यसँग जाँदा पनि तपाईँले किन्न सक्ने तरिकाले राख्नुभयो भने यो कुनै टाइम बढ्न चाहिँ बढ्छ, किनभने आइपिओमा आएको सेयर घटेपछि होइन सधैँ घटेर जाने भन्ने त हुँदैन, कुनै न कुनै टाइम बढ्छ। खास गरी नयाँ स्टकहरूमा अलिकति मार्केटको मोमेन्टम ट्रेन्डहरू पनि बेला बेलामा आइरहेकै हुन्छ। अब त्यो टाइममा बढ्ने सम्भावना चाहिँ हुन्छ, किनभने सिमेन्ट कम्पनीहरूको मूल्य बढ्दा सबै जस्तोकै बढ्ने पनि अवसरहरू आउन सक्यो।
त्यो भएर सर्ट टर्म ट्रेडको लागि, ट्रेडरहरूको लागि यो सर्वोत्तम ठिक छ, तर तपाईँले लङ टर्म इन्भेस्टमेन्टको लागि चाहिँ अब सर्वोत्तम लिएर इन्भेस्टमेन्ट गर्नुको त्यति अर्थ हुँदैन यो प्राइसमा लिएर खास गरी।
अवश्य पनि यहाँ पहिलाको हाम्रो कुराकानी पनि हल्ले त्यही अरू हामीले सिमेन्ट फ्याक्ट्रीहरूकै रेन्जमा हेर्न सक्नुहुन्छ भन्नुभयो थियो। प्रायः जो धेरै मार्केटमा चाहिँ 1000 2000 पुग्ने हल्लाले चाहिँ धेरै हाम्रो सेयर लगानीकर्ताहरू चाहिँ माथि माथि किन्नुभएको जस्तो कारण लाग्छ मलाई। अब उहाँलाई पनि अब यो हाम्रो कुराकानीले अलिकति केही सहज भयो होला डिसिजन लिनको लागि। अब हामी यस्तै कुरामा अब नयाँ अहिले चाहिँ मार्केटमा भइरहेको कुरा चाहिँ भर्खर मैले सुनेको चाहिँ ब्रोकर कमिसन घटाउने कुराहरू आएको छ। अब यो कुरा चाहिँ साँच्ची नै ब्रोकर कमिसन घट्ने नै हो कि यो बजार बढाउनलाई ल्याएको कुरा हो, या यसले चाहिँ यो साँच्चीकै इम्प्लिमेन्ट भयो भने यसले बजार चाहिँ कस्तो फरक पार्छ त आगामी हप्ताकोमा?
ब्रोकर कमिसन घट्यो नै भन्ने न्युज आयो, कन्फर्मै न्युज आयो भने, अस्ति न्युज त आएको थियो, त्यो कन्फर्म हो कि होइन अहिलेसम्म भेरिफाई भएको छैन। कन्फर्मै न्युज आयो भने त्यसले मार्केटै बढाउनु त एक दिन बढ्ने होला, दुई दिन बढ्ने होला, ब्रोकर कमिसन घटेको कारणले सधैँ मार्केट त बढ्दैन। तर फाइदा चाहिँ के हुन्छ भने हामी रेगुलर ट्रेड गर्छौँ, हाम्रो कमिसनमा कम पैसा जाने भयो नि त। 10% कमिसन कम हुँदा नि मैले महिनाको 2 लाख कमिसन तिर्थेँ भने 20,000 घट्यो 10% कमिसन, कमिसनमा हाम्रो केही पैसा बचत हुन्छ। अब कोही कोहीले भनेको पनि ठिक हो, अब कमिसनकै कारणले मार्केट नबढेको चाहिँ होइन, तर यदि मेरो कमिसनमा कम पैसा खर्च हुन्छ भने हामी लगानीकर्ताको लागि त राम्रै हो। अब ब्रोकरको लागि, ब्रोकरहरू कति ब्रोकर अहिले पनि घाटामा छन्, उनीहरूको लागि त राम्रो कुरो भएन। तैपनि यस्तो न्युजहरू आउँदा मार्केटमा एक दुई दिन भयो भने पोजिटिभ सेन्टिमेन्ट आउन सक्छ। र नेपालको कमिसन चाहिँ हामीले घट्न किन पनि जरुरत छ भने इन्टरनेसनल मार्केटको तुलनामा जहाँ हामीले भारतको कम्पेयर गर्छौँ होइन, खास गरी मलाई धेरै त भारतकै मार्केटको बारेमा सुनेको न्युजहरू हेरेर भिडियो हेरेर थाहा हुन्छ, भारतको मार्केट अरू देशको मार्केटको तुलनामा नेपालमा ब्रोकर कमिसन अहिले पनि हाई छ होइन। यो घटाउँदा पनि 10% घटाउँदा पनि हाई नै हुन्छ। त्यो भएर कमिसन घट्नु चाहिँ लगानीकर्ता खास गरी ट्रेडर इन्भेस्टरले त एकचोटि किन्ने अब कहिले बेच्ने त्यो पनि धेरै कुरो हुँदैन, किनभने ट्रेडरले त दैनिक किनबेच गरिरहेको हुन्छ नि। ट्रेडरको लागि चाहिँ एकदमै ठिक कुरा हो, किनभने 10-20 हजार महिनामै बचत हुन्छ क्या ब्रोकर कमिसनमा। अब जसले रेगुलर ट्रेड गर्छ त्यो भनेको राम्रो पैसा हो, त्यो 10-20 हजार बचत हुनु भनेको। अनि थप कुरो चाहिँ अब यसले मार्केटमा यस्तो पोजिटिभ सेन्टिमेन्ट पनि छ, ब्रोकर कमिसन घट्यो भने चाहिँ अर्थमन्त्री चाहिँ बजारप्रति पोजिटिभ छन् भन्ने कुरो पनि आउँछ। अनि त्यो भएपछि अलिकति कन्फिडेन्स पनि बिल्ड हुन्छ, एक दिन मार्केट बढ्ने एउटा सानो स्विङ पनि आउन मद्दत हुन्छ। अब अहिलेसम्म चाहिँ न्युजहरू चाहिँ केही केहीमा आएको छ, त्यो कन्फर्म न्युज होइन। अब तपाईँले अलि अफिसियल राम्रो न्युज पोर्टलहरूले लेख्यो भने होइन, अथवा त्यो अर्थमन्त्रीको आधिकारिक त्यो लेटरहरू आयो भने भन्न सकियो। घट्नु भनेको राम्रो हो, किनभने हाम्रो ब्रोकर कमिसन नेपालमा अरू देशभन्दा धेरै छ, हाम्रो धेरै पैसा ब्रोकर कमिसन खर्च भइरहेछ। तपाईँलाई सिमिलर जस्तै भारतमा, अमेरिकामा, अरू देशमा जति छ त्यही अनुसार ल्याउने हो भने केही घटाउन जरुरी छ।
अवश्य पनि यो कमिसन घट्नु भने त अब सेयर बजारको लागि अलि राम्रै कुरा हो। अब हामीले धेरै थोरै भन्दा पनि समग्र यो अरू देशको मार्केटहरूलाई पनि हामीले अलिक कम्पेयर गरेर गर्न सक्छौँ। अर्को कुरा चाहिँ मलाई के लाग्यो भने यसैबिच पनि अब अर्थमन्त्रीले यहाँ लगानी सम्मेलनको कुरा भइरहेको छ होइन, अनि त्यस बेला चाहिँ अहिले मार्केट बियरमा गइरहेको, अर्थमन्त्रीले केही नगरेको मार्केटको बारेमा भन्ने कुराहरू छ। अनि उहाँले चाहिँ लगानी सम्मेलन गर्न खोज्नु भएको छ। सेयर धनीहरूले चाहिँ यसैबिच चाहिँ आन्दोलन गर्ने भन्नुभएको छ फेरि। अब त्यसले चाहिँ झन् लगानी सम्मेलनले पनि अलिकति गाह्रो पर्ने भयो, सेयर बजार पनि झन् घटिरहेको बेला अझै त्यसलाई थप घट्न मद्दत गर्छ कि जस्तो लाग्छ मलाई। हरूले चाहिँ यसलाई चाहिँ कसरी हेर्नु?
अब यो स्टक मार्केटको लगानीकर्ताले लगानी सम्मेलनको बेलामा आन्दोलन गर्नु भनेको चाहिँ अब लगानी सम्मेलनलाई नेगेटिभ इम्प्याक्ट चाहिँ पर्छ, किनभने मान्छे लगानी गर्ने भनेर आइरहेको छन्, यो आन्दोलनले राम्रो इम्प्याक्ट चाहिँ दिँदैन। तर अरू बेला गरेको आन्दोलन त फेरि सुन्दा पनि सुन्दैन मन्त्रीहरूलाई होइन, मतलब पनि छैन, गरे पनि गर तिमीहरू भनेर वास्ता पनि नगरिदिएको जस्तो स्थिति हुनसक्छ। अब लगानी सम्मेलनको टाइममा गरिने आन्दोलनले लगानी सम्मेलनलाई नेगेटिभ इम्प्याक्ट पार्छ, तर अरू बेलामा लगानीकर्ताको कुरो फेरि मन्त्रालयले होइन धितोपत्रले त्यो खासै सुनिरहेको पनि छैन। यसको चाहिँ अब मिक्स म्याच हुन्छ। यत्रो लगानी सम्मेलन बल्ल बल्ल हुँदैछ, केही केही लगानी आउने सम्भावना हुन सक्थ्यो, नगर्दै भए हुन्थ्यो भनेर सोच्न सकियो। तर हामीले अरू बेलामा कुरो उठाउँदा लगानीकर्ताको माग पनि सम्बोधन भएको छैन। अब यसलाई चाहिँ हामीले दुवै तर्फबाट हेर्नुपर्ने हुन्छ। यदि अब लगानी सम्मेलन हुँदा पनि बाँकी छ, आजको दिनमै पनि दिन छ होइन, लगानी सम्मेलन हुँदा अगाडि नै अब अर्थ मन्त्रालय अथवा धितोपत्र बोर्डले चाहिँ लगानीकर्ताको मागहरू यो के के छ, जायज मागहरू सम्बोधन गरिदिन्छौँ, आन्दोलन नगर भनेर यो अगाडि नै टुङ्ग्याएर विषय टुङ्ग्याएर लगानी सम्मेलन भयो भने चाहिँ त्यो चाहिँ बेटर हुन्छ होला।
आजको नेप्से गफ तपाईँहरूलाई कस्तो लाग्यो हामीलाई प्रतिक्रिया दिनुहोला कमेन्ट मार्फत। भिडियो पुरै हेर्दै उहाँलाई धेरै धन्यवाद। आगामी हप्ता पनि फेरि यही कार्यक्रममा निरन्तरता दिँदै फेरि आउनेछु। तबसम्मको लागि जय शम्भु।